नेपालमा वास्तवमा श्रीलङ्काको हाराहारीमा आइपुग्नु पर्ने हो है।
हो नि,
त्यो श्रीलङ्काको पनि अब धेरै पुरानो भइसक्यो होइन।
अनि
अब बङ्गलादेशको चाहिँ नि अवस्था किन यहाँ आउँदैन? बङ्गलादेशको अवस्था र यहाँको अवस्था बेग्लै। पार्टी यदि कमजोर भएको भए हसिना 15 वर्ष त राज गर्दैन थिइन् नि, एउटा विचार गर्नुहोस्।
बेग्लै।
त्यस कारणले यो ठुलो पार्टी छ, जस्तो मतलब यहाँ नेपाली काङ्ग्रेस भने जस्तो, जसले चाहिँ अब 7 सालको क्रान्तिदेखि अहिलेसम्म नेपाली काङ्ग्रेस बसिरहेछ, ऊ फर्स्टै पार्टी भइरहेछ भने अवस्था यहाँ छैन।
हो हो।
यहाँ त तपाईँको यिनीहरूलाई ल्याएर गोदेर चाहिँ तपाईँको चाहिँ सडकमा पछार्नुपर्छ। यहाँका एमसिसीमा हेर्नुहोस् न, सबैलाई किनेछ नि अमेरिकनले, सबैलाई किनेछ यहाँ।
हो हो।
अब हेर्नुहोस् एमसिसीले चाहिँ फेरि यस्तै किसिमको प्रभाव पार्नु बेर छैन यहाँ पनि। नेपाल टारमा अहिले हेलिप्याड चाहिँ तयारी भएर राखेको छ भाग्नलाई है।
भाग्नलाई।
अब जाने यिनीहरू भाग्ने कहाँ? भारतमा भागेर भारतले यसलाई यिनीहरूलाई यस्ता झोलेहरूलाई राखेको छ। कम्युनिस्टले चाहिँ नि मतलब एमसिसीको अहिले चाहिँ मतलब के भने समर्थन गरे, एमसिसी यहाँ चालु भइरहेको छ। त त्यही किसिमको चाहिँ नि अब भोलि बङ्गलादेशको जस्तो अवस्था यहाँ पनि आउन सक्छ। कारण के छ भने अमेरिकन प्रभाव राष्ट्रभरि फिजाउने अमेरिकनको नीति। अब अहिले नयाँ सरकार आएको छ, अन्तरिम सरकार युनुसको। त अब यो अन्तरिम सरकारले के गर्छ? आखिर त लामो अवधि त लानु मिल्दैन, 1 वर्ष या 1.5 वर्ष 2 वर्षभित्रमा त चुनाव त घोषणा गर्नै पर्छ। त चुनाव घोषणा गरिसकेपछि ऊ जान्छु भने कि भ्रष्टहरूलाई चाहिँ म त कारवाही गर्छ जनताले। र भाटे कारवाही नेवीसँग छ, अखिल छ तपाईँको एमाले अन्तर्गत छ।
त्यही त।
र भन्दाखेरि जहाँ पनि उनीहरूको चाहिँ टिचर पनि उनीहरूकै कार्यकर्ता, स्टुडेन्ट पनि उनीहरूकै कार्यकर्ता, अनि कसले बोल्ने बताउनुहोस् त?
अनि सबैतिर
अब मेरो कार्यकर्ता छैन। तपाईँ तयारी हुनुहोस्, मानसिक रूपमा अब तयारी हुनुहोस् कि हामी अब निस्किनुपर्छ एकचोटि।
छैन। भरत जङ्गम सरलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक छु।
केही दिन अगाडि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण सकेर अहिले स्वदेश फिर्ता भएको छ। यो भ्रमण के का लागि थियो हैन, यो भ्रमणले पार्ने प्रभावहरू के के हुन्, त्यसको बारेमा थोरै।
प्रभाव अब मेरो विचारले चाहिँ नि यो चाहिँ नि भ्रमण खास स्पेसल मतलब के भने कुनै प्रभाव पार्न वा मतलब के भने कुनै सम्झौता गर्न वा कुनै किसिमको एउटा अन्य षड्यन्त्र गर्न आएको होइन।
हजुर,
यो विक्रम मिश्री चाहिँ नि यो अहिले भर्खरै एक हप्ता अगाडि मात्रै उनी विदेश सचिव भएका हुन्।
मिश्री। हजुर,
त्योभन्दा अगाडि उनी राजदूतहरू थिए, चिनमा नि लामो समय राजदूत बसे है। र अब उनी यहाँ आइसकेपछि उनको चाहिँ छिमेकी राष्ट्र भने इमिडिएट राष्ट्र छिमेकी भनेको हामी नेपाल, भुटान, त्यसपछि पाकिस्तान, त्यसपछि श्रीलङ्का होइन, बङ्गलादेश,
सार्क राष्ट्र।
सार्क राष्ट्रमा यिनी जानैपर्छ। त्यो जाने अन्तर्गत अब अहिले त बङ्गलादेशमा गोलमाल छ, त्यहाँ जाने कुरो भएन।
हो,
श्रीलङ्का नि त्यति क्लियर छैन, राजनीति अलि अस्थिर नै छ।
हजुर,
पाकिस्तान भने यिनीहरूले विचार गरेर जान्छन् कि एकैचोटि जाँदैनन्। सजिलो चाहिँ भुटान र नेपाल भयो। त्यस कारणले यिनी भुटान आए, भुटानबाट नेपाल आए र 2 दिनपछि राष्ट्रपति समेतलाई भेटे।
हजुर,
अब यहाँका राष्ट्रपति पनि कस्ता हुन्?
त्यही त।
एउटा चाहिँ नि म त सचिव आउँदा राष्ट्रपतिले भेट्नुपर्ने आवश्यकता के? न यहाँको सचिव गएर राष्ट्रपतिले उहाँ भेट्छ होइन, प्रधानमन्त्रीले नि भेट्दैन।
हजुर, भेट्दैन।
यहाँको सचिव गयो त सहसचिवले टुङ्ग्याएर पठाइन्छ, सचिवै भेट्न नि गाह्रो हुन्छ भने यहाँ त सबै नेताहरूलाई पनि भेट्यो उसले होइन, सबैको मुख सुन्यो।
हो हो।
अब कसले कसले के के भने पावरफुल देशमा राष्ट्रमन्त्री आएको, परराष्ट्र सचिव आएको भनेर सबै आफ्नो रिलेसन राख्न पनि कुरा गरे होलान्। तर यो चाहिँ कूटनैतिक एउटा मतलब भ्रमण मात्रै हो। कूटनीतिक भ्रमण भनेको यो सौहार्दपूर्ण वातावरण निकाल्नको लागि म नियुक्ति भएँ परराष्ट्र मन्त्रालयमा, चिनजान गरौँ भनेर आएको हो। वास्तवमा यसले केही फरक पार्दैन। हुनलाई त मान्छेले के भन्नु थाल्यो भने ओहो अब के मतलब के उलट पुलट पो आउला, अथवा चाहिँ मतलब के भने यो केपीलाई हटाउन आयो कि केपीलाई बलियो बनाउन आयो कि फेरि मतलब प्रचण्ड ल्याउन आयो कि भन्ने मान्छेमा शङ्का आशंका धेरै चाहिँ मैले सुने।
सत्तामा उलट पुलट आउला। हो,
तर वास्तवमा म एउटा राजनीतिक चाहिँ नि मतलब के भने कर्मी अथवा राजनीतिक ज्ञाताको कारणले गर्दा र भारतको चाहिँ नि अवस्था हेर्दा, नेपालको उहाँको दृष्टिकोण हेर्दा यो चाहिँ केवल औपचारिक भ्रमण, एउटा सौहार्दपूर्ण वातावरण वा कूटनैतिक भ्रमण भन्छ यसलाई, कुनै एजेन्डा होइन।
हजुर,
त्यसैले हेर्नुहोस् न,
निम्तो मान्न आ जस्तो।
अब प्रधानमन्त्रीसँग कुरा गर्दा अर्कै कुरा गर्यो, प्रधानमन्त्री उल्टो के भन्यो, ल मतलब के भने अनुकूल समय भन्नु हो भने हामी के अरे उसलाई चाहिँ निम्तो गर्छौँ, के अरे मोदीजीलाई निम्तो गर्छौँ भने। तर मोदीजीले तपाईँलाई निम्तो गरे त यिनीहरूले भनेनन्, होइन।
हो,
अब उनलाई के आशा थियो भने मलाई निम्तो गरेर चाहिँ भारतमा भ्रमण गराउन् भन्ने चाहिँ नि आशयले उनले चाहिँ नि प्रधानमन्त्रीको निम्तो, मोदीजीको निम्तो चाहिँ बोले उनले।
हो,
त्यो पनि अनुकूल वातावरण उताबाट खबर आउला। अब यता राष्ट्रपति कहाँ गएर चाहिँ मौसम सम्बन्धी कुरा गरे होइन, वातावरणीय चाहिँ नि मतलब के भन्छ सौहार्दता कसरी गर्ने, वातावरण कसरी मैत्री बनाउने आदि इत्यादि कुरा गरे। अब अरू राजनीतिक दल छ त राजनीतिक दलको कुरा भयो, त्यो त बाहिर त्यति निस्केन पनि होइन। धेरै धेरै ठाउँमा चाहिँ मतलब के भने सेक्रेटरी बसेर मतलब के भने भेटघाट गरेको देखियो। अब प्रचण्ड कहाँ घरैमा गए होइन, माधव कुमार नेपालको पनि घरैमा गए, सबैको चाहिँ नि मतलब घरमा गएर दौडादौडी भएर भेटे।
घर घरमा दौडा दौडी भयो।
2 दिनको कार्यक्रम थियो, सिद्ध्याए गए, त्यही हो, त्यो अरू केही होइन त्यसमा।
अब थोरै प्रसङ्ग बदलौँ, बङ्गलादेशको कुरा। बङ्गलादेशमा जुन विद्यार्थीको क्रान्ति भनिन्छ, त्यो क्रान्ति भनिन्छ, त्यो क्रान्तिले गरेर शेख हसिना प्रधानमन्त्री, बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले देश छोड्नुपर्ने स्थिति आयो होइन।
आन्दोलन।
हौ, यो स्थितिलाई कसरी हेर्नुहुन्छ? यो कसरी आयो होइन? यसका पछाडिका पाटाहरू के थिए? अब कसैले त के भन्छ, यो अमेरिकाले हवाई अड्डा मागेको थियो, त्यो नदिएका कारण यो सब गरायो भन्छन्। अनि अर्को कुरा बिआरआईको कुरा पनि जोड्छन् होइन। कसरी जोड्नु, कसरी हेर्नुहुन्छ हजुरले यसलाई?
अब यो चाहिँ नि के हो भने तपाईँको वास्तवमा यो शेख हसिनाले 15 वर्ष भयो अत्याधिक मतबाट जितेर चाहिँ नि मतलब के भने प्रधानमन्त्री भएको र शेख मुजिबुर रहमानको यिनी छोरी हुन् होइन। त अब यिनको चाहिँ नि सुरुदेखिकै यो आरक्षणको चाहिँ नीति लागू भएको थियो र त्यो पछिसम्म नि लागू भयो, पछि यिनले हटाए पनि।
हो,
तर यिनी त्यति अनपपुलर मान्छे होइन। अब चान्सले यिनलाई चाहिँ नि मतलब के भने समयले साथ दिएन भनौँ। त मूल कुरा चाहिँ समयले साथ नदिएको चाहिँ के भने घुसपेट भयो, प्रष्ट देखियो। अमेरिकन घुसपेट भएको चाहिँ देखियो। अमेरिकन घुसपेट भएको कुरा उनले दिल्लीमा गएर चाहिँ उजागर गरिन्। त्यहाँ पहिले त भनिन् उनले राष्ट्रको नाउँमा उनले सन्देश दिन चाहेकी थिइन्, तर त्यहाँ चान्सै पाएन।
चान्सै पाएन, 45 भित्र छोड भने
आर्मीले के भन्यो भने 45 मिनटभित्र तिमी छुटिसक्नुपर्छ होइन, एयरपोर्ट जान नि टाढा छ, त्यस कारणले चाहिँ नि अब हेलिकप्टरमा जानुपर्छ, त्यस कारणले चाहिँ टाइम छैन भनेर यसले दिन नि पाइनन्।
हो, हेलिकप्टरमा
तर इन्डियामा गएर उनले यो कुरा खुलासा गरिन्। के भनिन् भने त्यो बङ्गलादेश र चाहिँ नि के अरे उसको बिचमा, म्यानमारको बिचमा एउटा टापु छ, त्यो टापुलाई चाहिँ नि मतलब के भने प्रयोग गर्न दिने, त्यहाँ चाहिँ नि मतलब के भने 7 बेडा जहाज राख्ने या मतलब के भने एयरपोर्ट राख्ने, एयरफोर्स राख्ने नीतिले हवाई अड्डा चाहिँ मागे अमेरिकनले, यसले दिएकी थिएनन्।
हो, हवाई अड्डा
र त्यति मात्र नभएर बे अफ बङ्गालमा पनि उनले चाहिँ नि बे अफ बङ्गालको खाडीमा पनि अमेरिकनहरूले चाहिँ चलखेल गर्न पाउने किसिमको सहुलियत लिन खोजिन्, जो बङ्गलादेशको चाहिँ क्षेत्र थियो होइन। त्यो कुरो चाहिँ यिनले नदिकन बसिया रहेछन् होइन। अब त्यो त राष्ट्रिय हितको लागि उनले नदिनु पनि सक्छिन्, दिइनन्।
हो
तर अब त्यही रिसिभीमा चाहिँ नि यिनीहरूले चाहिँ नि एउटा जत्था उठायो। त्यो त स्लो आजको आजै उठाएको होइन, त्यो त वर्ष 2 वर्ष 3 वर्षदेखि त्यहाँ एनजिओ आइएनजिओलाई क्रियाशील बनायो, पैसा पठायो, आफ्नो मान्छे चाहिँ नि मतलब के भर्ती गरे। जसो यहाँ एमसिसीमा हेर्नुहोस् न, सबैलाई किनेको छ नि अमेरिकनले, सबैलाई किनेको छ यहाँ।
हो हो,
अब हेर्नुहोस् एमसिसीले चाहिँ फेरि यस्तै किसिमको प्रभाव पार्नु बेर छैन यहाँ पनि, नेपालमा पनि। हामीले एनसिसीको बारेमा धेरै मतलब के विरोध गऱ्यौँ, मैले त धेरै विरोध गरेकै हो है। अब यहाँ घाए, अब यहाँ काङ्ग्रेस र कम्युनिस्टले चाहिँ नि मतलब एमसिसीको अहिले चाहिँ मतलब के समर्थन गरे, एमसिसी यहाँ चालु भइरहेको छ।
कतिले लट्ठी खायो बानेश्वरमा,
त त्यही किसिमको चाहिँ नि अब भोलि बङ्गलादेशको जस्तो अवस्था यहाँ पनि आउन सक्छ। कारण के छ भने अमेरिकन प्रभाव राष्ट्रभरि फिजाउने अमेरिकनको नीति हुन्छ हेर्नुहोस्। त त्यो नीति अन्तर्गत चाहिँ नि बङ्गलादेशमा उनीहरू अडे, यहाँ अडेनन्, यहाँ चाहिँ पैसा खुवाएर चाहिँ नि सबैलाई चाहिँ नि ओके गराए, सामसुम गराए, तर उहाँ चाहिँ नि पस्न सकेनन्।
सामसुङ गराए।
पस्न नसकेपछि अर्को बाटो टेबल अन्डर टेबल भनौँ न होइन, नदेखिएर चाहिँ नि मतलब के भने प्रवेश गर्यो, एनजिओ आइएनजिओहरू प्रवेश गरे र एउटा चाहिँ नि शेख हसिनाको जुनसुकै नीतिलाई पनि विरोध
हजुर,
गर्ने चाहिँ मतलब बाटो अपनाए। सायद उनको अब सरकार आयो भने भोलि त्यो अमेरिकाले मागेको चाहिँ नि हवाई अड्डा नि पाउँछ होइन, र चाहिँ उसले आफ्नो चाहिँ बे अफ बङ्गालमा उसले प्रभुत्व पनि जमाउन सक्छ पनि हुनसक्छ। त्यस कारण यो चाहिँ अहिले त्यति क्लियर छैन भोलिको हुने कुरा। तर शेख हसिनाले चाहिँ इन्डियामा बसेर यो चाहिँ कुरा अहिले भर्खर हिजो मात्रै खुलासा गरेको हुनाले पुरा एउटा के शङ्का भयो भने अमेरिकनले चलखेल गर्यो र शेख हसिनालाई हटायो।
हजुर, अब जस्तो अहिले यतिखेर उनले त्यो सेल्टर पनि नपाइरहेको स्थिति, यो इन्डियाले पनि केही दिनको पाहुना मात्रै हो, त्यस पछाडि उनी आफ्नो ठाउँमा लाग्छिन् भनेको छ। अब उनी कहाँ जाउँ होइन, त्यस्तो स्थितिमा अब छ। अनि अर्को कुरा जस्तो अहिले चाहिँ बङ्गलादेशमा हिन्दू र यो बुद्धिस्टहरूलाई होइन अलिकति चाहिँ दमन गरेको स्थिति छ पनि भनिएको छ होइन। हामीले चाहिँ भिडियोहरूमा देख्छौँ, सबै त्यहीँको त नहोला, तैपनि के भिडियोहरूमा हेर्दाखेरि होइन अलिकति चाहिँ
त्यो भारतीय प्रचार हो होइन, भारतीय कुप्रचार हो त्यो चाहिँ नि मैले देखेसम्म। अब 1 करोड चान्चुन मात्रै छ हिन्दूहरू त्यहाँ है तपाईँको चाहिँ नि बङ्गलादेशमा, र उनीहरू पनि आफ्नो सुरक्षाको लागि उनीहरू पनि बाटोमा उत्रिसके, हरे राम हरे कृष्ण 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 हरे हरे भनेर उनीहरूले पनि आफ्नो ऊ त देखायो नि, स्ट्रिट त देखायो नि होइन, सुरक्षाको दृष्टिकोणले चाहिँ नि मतलब हामी पनि सुरक्षित हुनुपर्छ है भन्ने देखाएको हुनाले अहिले त्यहाँ त्यस्तो किसिमको कुनै नराम्रो वारदात भएको छैन।
भनेर
एउटा मतलब के भने मन्दिरमा चाहिँ नि एउटा पुजारीलाई मतलब कारवाही गर्यो, थुतेर बाहिर ल्यायो र मान्छे मरेको छैन। त्यस कारणले चाहिँ त्यो चाहिँ आशंका मात्रै मैले चाहिँ व्यक्त गरेको हो। र इन्डियाले अलिकति यसमा कुप्रचार गरिरहेको छ, जति जो भएको छैन
त्यो पनि हामी उनीहरूको आर्मी परिचालन गर्न पाउँछौँ कि भन्ने आशले होला।
पाउँछ। त्यस कारणले यो एउटा राम्रो पनि भयो, त्यसले कुप्रचार गर्दाखेरि अब बङ्गलादेशको चाहिँ नि अब उता पूर्वतर्फ आसाम, पश्चिमतर्फ पश्चिम बङ्गाल होइन, त त्यसरी पश्चिम बङ्गाल र अब आसामको बोर्डरमा आर्मी तैनात गरिसक्यो। सिपिआर भनेको सेन्ट्रल पुलिस फोर्स पनि लगिसक्यो भारतले। त्यस कारणले अब त्यो सुरक्षित त सुरक्षित बनाइहाल्यो नि। भोलि धेरै चाहिँ नराम्रो गर्यो भने त आउनु दिनु भएन नि त, भारतमा आउनु दिनु भएन। अब त्यो एक करोड मान्छे फेरि भारतमा आयो त्यो प्रब्लम हुन्छ, भारतमा कहाँ राख्ने? त्यस कारणले त्यही रोक्नको लागि ज्यादती गऱ्यो भने अब पसिहाल्ने,
पसिहाल्ने, आफ्नो आर्मी लगिहाल्ने।
लगिहाल्ने होइन भने वाच गरेर बस्ने भने चाहिँ उनीहरू पनि डराइसक्यो अहिले। अहिले उनीहरूले केही गरेका छैनन् होइन। अब छिटफुट भनेको कस्तो भने मिसनको रूपमा नभइकन अब कुनै कुनै मान्छे उत्तेजित हुन्छन् नि, ल यसलाई ठोक भनेर भनेर चाहिँ ठोक्छ, तर त्यो चाहिँ नेपालमा पनि भइरहेको छ होइन, त्यस्तो मिसनको रूपमा आएको छैन त्यो, त्यहाँ अहिले सुरक्षित छ।
त्यस्तो त नेपालमा पनि भइरहेको हुन्छ। हजुर, अब जस्तो त्यहाँको आन्दोलन सरस्वती हेर्दा के देखियो भन्दाखेरि जस्तो भारतमा वल्लभभाइ पटेल होइन, नेपालमा पनि पछिल्लो समय त पृथ्वीनारायण शाहको फोटो अब कि यो स्ट्याचुहरू पहिला चाहिँ एकपल्ट ढालिएका थिए, अहिले बिस्तारै बिस्तारै उठ्दैछन्। पृथ्वीनारायण शाहको महत्त्व बुझे होइन, राष्ट्र निर्माणका पिता हुनुहुन्छ भनेर बुझे, बिस्तारै बिस्तारै ठडिँदैछ, इभन वीरेन्द्रको पनि। तर त्यहाँ चाहिँ के भयो भन्दाखेरि यो शेख मुजिब, उसको हसिनाको बुवा जसले चाहिँ पाकिस्तानको उसमा चाहिँ आफ्नो योगदान नेतृत्वमा योगदान गरेका थिए, तिनको स्ट्याचुहरू ठुला ठुला चोकमा राखिएका ठुला ठुला स्ट्याचुहरू हम्मरले हानेर डाङ डाङ हम्मरले हानेर ढालिएको स्थिति देखिन्छ।
बाउ शेख,
कोही भाँच्दैछन्, कोही ढाल्दैछन्। त्यो त अरू ठाउँको त होइन, त्यो त बङ्गलादेशकै हो। यो चाहिँ दृश्यले के देखाउँछ?
अब यो चाहिँ तपाईँको हेर्नुहोस्, मब भनेको के भने हुल, हुललाई कन्ट्रोल गर्न सकिन्न होइन।
हजुर,
हुलले चाहिँ मतलब कि शेख हसिना भाग्यो, त्यसमा शेख हसिनाको बाउलाई पनि हामीले सिध्याउनुपर्छ। ऊ बङ्गबन्धु हो कि उसको नाउँ बङ्गबन्धु, मतलब बङ्गालको चाहिँ साथी होइन, पिता बङ्गाल बन्धु, बङ्गबन्धु।
बङ्गाल बन्धु, बङ्गबन्धु,
अनि त्यसपछि उनी चाहिँ पिता पनि हुन् बङ्गलादेशको, किन बङ्गलादेश उनकै चाहिँ नेतृत्वमा चाहिँ जन्म लिएको हो, न त त्यो बङ्गलादेशको नाउँ के थियो भने पूर्वी पाकिस्तान थियो है, पूर्वी पाकिस्तान थियो।
हो,
त त्यसैले त्यहाँ त अब माया त पहिले गर्थे पनि, अहिले पनि गर्छन् धेरै मान्छे छन्। यो पार्टी अवामी लिग भन्छ, अवामी लिग भनेको त्यो जुन स्वतन्त्रता पार्टी हो, जो मतलब मुजिबुर रहमानले चाहिँ सङ्गठन गरेको पार्टी, यो पार्टी यदि कमजोर भएको भए हसिना 15 वर्ष त राज गर्दैन थिइन् नि, एउटा विचार गर्नुहोस्।
हो,
त्यस कारणले यो ठुलो पार्टी छ, जस्तो मतलब यहाँ नेपाली काङ्ग्रेस भने जस्तो, जसले चाहिँ अब 7 सालको क्रान्तिदेखि अहिलेसम्म नेपाली काङ्ग्रेस बसिरहेछ, ऊ फर्स्टै पार्टी भइरहेछ भनौँ न।
हो, हो,
त त्यस्तै त्यहाँ पनि बङ्गबन्धुले बनाएको त्यो पार्टी, शेख मुजिबुर रहमानले बनाएको पार्टी अहिले पनि बलियो छ हेर्नुहोस्।
त्यस कारणले अहिले हसिनाले के गरिन् भने बेलायतमा जान खोज्दाखेरि बेलायत पनि उनले शरण पाइन, कतै पाइन, भारतले पनि शरण औपचारिक शरण दिएन। तर के छ भने भारतमै यो बाल्यावस्थामा शेख हसिना भारतमै बसेकी रहेछन् के, भारतमै बसेकी रहेछन्। त्यस कारणले चाहिँ त्यहाँ उनीहरूको आफ्नो इष्टमित्रहरू पनि छन् होइन, आफ्नो नातागोता पनि छन् मुस्लिमहरू। त त्यो चाहिँ नि मतलब के भने भारतमै अहिले चाहिँ त्यही एरियामा उनी बसेछन्, तर भारत सरकारले पूर्ण सुरक्षा दिएको छ त्यहाँ उनलाई। अनि
अर्को ठाउँमा कहाँ गएको थिइन् त्यहाँबाट सुरक्षा हुँदैन भनेर फेरि यता मगाएको होइन।
फेरि ल्याएर त्यो सुरक्षा दिएर राखेको छ। त्यो चाहिँ नि अब कहिलेसम्म सुरक्षा दिन्छ भने जबसम्म त्यहाँ वातावरण क्लियर हुँदैन है। अब अहिले नयाँ सरकार आएको छ, अन्तरिम सरकार युनुसको, त अब यो अन्तरिम सरकारले के गर्छ? आखिर त लामो अवधि त लानु मिल्दैन, एक वर्ष या 1.5 वर्ष 2 वर्षभित्रमा त चुनाव त घोषणा गर्नै पर्छ। त चुनाव घोषणा गरिसकेपछि ऊ जान्छु भनेकी छन् र उनी जान्छन् र मलाई लाग्छ अझ पनि जित्ने सम्भावना छ उनको।
यो कुरा चाहिँ हिजो अस्ति जुन उनका छोराले पनि अब हामी हाम्रो मेरो आमाले राजीनामा पनि दिएको छैन होइन, त्यो उसले त्यसरी भन्यो राजीनामा दिएको छैन, तर अब फेरि हामी त्यहीँ जान्छौँ र अब राजनीतिमा फर्किने नफर्किने कुरा त अब उनी जानुन् के उनको जुन त्यहाँ जाने कुरा छ नि देशमा फर्किने कुरा सम्भव होला त?
राजीनामा दिइसकेको छ, तर उसले भने सम्भव हुन्छ, किन नहुनु, सम्भव हुन्छ। अब त के भने निर्वासित अवस्थामा गएका कैयौँ मान्छे मतलब फर्किया छन् नि। अब जस्तो बीपी कोइराला पनि त निर्वासनमा गएका थिए नेपालबाट, फर्के।
हजुर हजुर
त त्यसैले त्यो फर्किने सम्भावना चाहिँ छ, किन मान्छे रियलाइज गर्छन् नि होइन।
हजुर।
त्यसैले अब हुनसक्छ फर्किन सक्ने सम्भावना, किन ठुलो पार्टी छ कि अवामी लिग भनेको
त्यही ठुलो पार्टी भएर राज गर्यो।
ठुलो पार्टी छ हेर्नुहोस्।
हजुर। जस्तो यो नेपालको शासकीय स्वरूप र लगभग लगभग बङ्गलादेशको शासकीय स्वरूप उस्तै उस्तै छ। त्यहाँ यहाँ पनि प्रधानमन्त्री मुख्य अनि राष्ट्रपतिको कुरा छ होइन, लगभग लगभग उस्तै उस्तै होइन छ नि होइन। अब त्यही कुरालाई लिएर कतिले चाहिँ श्रीलङ्कालाई हेऱ्यौँ होइन, बङ्गलादेशलाई देख्यौँ, अब नेपालमा पनि कहिले भनेर कुराहरू गर्दै आएको छन्। अनि कसैले चाहिँ अब यो राजनीति विश्लेषण गर्नेहरूले नेपालमा अब छिट्टै बङ्गलादेशको हावा हुरी अब राजनीतिक बाढी नेपालमा पस्ने, नेपालमा पनि पस्नेछ र यी जुन भ्रष्ट छन् नि नेताहरू, यिनलाई चाहिँ जसरी चाहिँ शेख हसिना भागिन् त्यसै गरी भाग्ने स्थिति आउँदैछ भन्ने कुरो
होइन, तर शेख हसिना त साँच्ची नै भनौँ भने यति राष्ट्रवादी मान्छे हुन्, उनी भाग्नुपर्ने अवस्थै थिएन। उनलाई त त्यो मतलब के हो भने आर्मीले भगायो, हेर्नुहोस् एउटा कुरा, तर्सायो भगायो है।
आर्मीले तर्सायो। हो,
त्यस कारणले चाहिँ त्यहाँको अवस्था र यहाँको अवस्था बेग्लै हो हेर्नुहोस्। र दोस्रो कुरा के छ भने उनले यदि नभागेको, आर्मीले भनेर नभागेको भए त्यहाँ लाखौँ मान्छे मर्थ्यो, हजारौँ मात्र होइन लाखौँ मर्थ्यो है। तर त्यो मान्छे मर्छ भनेर थाहा पाएपछि उसले चाहिँ भागेको होइन।
मर्नबाट
किन म अब बसिरह्यो भने अराजकता फैलिन्छ, आर्मीले मतलब हात छोडिसक्यो है।
एक्सन गर्छ। ती उनकै भतिजा थियो क्यारे आर्मीमा पनि।
त्यसैले अनि उनले चाहिँ के विचार, म यहाँबाट भाग्यो भने मान्छेको ज्यान जाँदैन र बच्छ, फेरि म विचार गरौँला भनेर उनी चाहिँ एउटा सर्ट निर्णय गरे कि फास्ट निर्णय गरेर हिँडिन्।
हो।
तर त्यो अवस्था यहाँ छैन। यहाँ त तपाईँको यिनीहरूलाई ल्याएर गोदेर चाहिँ तपाईँको चाहिँ सडकमा पछार्नुपर्छ यहाँका भ्रष्टहरूलाई।
अब यहाँका भ्रष्टहरू त जरा धेरै काटिसक्यो यिनीहरू
धेरै गाडी छ कि यिनीहरूलाई चाहिँ सिद्ध्याउनै पर्छ, यिनीहरूलाई समाप्त गर्नुपर्छ। शेख हसिनाको जस्तो उनलाई त यहाँ अहिले मैले भर्खर के सुनेँ भने बालुवाटारमा अहिले हेलिप्याड चाहिँ तयारी भएर राखेको छ भाग्नलाई है।
भाग्नलाई।
अब जाने यिनीहरू भाग्ने कहाँ? भारतमा भागेर भारतले यिनीहरूलाई यस्ता झोलेहरूलाई राख्दैन
पहिला त राखेको थियो नि त, फेरि यिनीहरूलाई नै पालन पोषण गरेर होइन।
होइन, राखे त होइन, त्यो चर्चमा लगेर राखेर दाल भात, चर्चमा लगेर दाल भात खान्थे यिनीहरूले, त्यति हो।
ए चर्चमा पो राखे? ए ए
कुनै किसिमको चाहिँ सुरक्षा दिएर राखे होइन।
ए
कुनै समय हेर्नुहोस् बीपी कोइराला कसरी सुरक्षा बसेको थियो भने म आफै भेट्ने गएको थिएँ बीपी कोइरालालाई 26-27 सालमा। उनलाई चाहिँ नि बनारसको सारनाथ भन्ने ठाउँमा एउटा बेग्लै बङ्गला दिएर, पुलिस गार्ड दिएर, मतलब के भने उनलाई चाहिँ नि सुरक्षित राखेर पैसा पनि दिन्थे भारत सरकारले। अब यिनीहरूलाई यसरी लिइरहेको
यिनीहरूलाई खाए खा नखाए घिस भनेर दाल भात दिएर एउटा चर्चमा लगेर खाँदे।
यिनीहरू त भारतमा पनि बस्न सक्दैन, किन यिनीहरू अहिले यति मोटाइसके, यति पैसा भइसक्यो, यिनीहरूको पैसाहरू स्विजरल्यान्ड ब्याङ्कमा छ, यिनीहरूका मान्छेका पैसाहरू स्विजरल्यान्ड ब्याङ्कमा छ, त्यस कारणले नफर्किने पैसा।
त्यो नफर्किने पैसा हेर्नुहोस् त।
अब त्यसैले अब त्यहीँ गएर अमेरिकातिर, लन्डनतिर, अस्ट्रेलियातिर गएर बस्ला नि यिनीहरू।
अनि यो जुन राजनीतिक विश्लेषकहरूले जुन विश्लेषण गरिरहेको छ नि, यो स्थिति जुन आउँछ भनिरहेछ नि, के यो स्थिति नेपालमा सम्भव छ त भने? अब नेपालमा त कस्तो भनेदेखि यो त सरसर्ती हेर्दा त श्रीलङ्कामा भन्दा अझ भन्यो भने त बङ्गलादेशमा भन्दा त अझै चाँडै आउनुपर्ने, किनभने बङ्गलादेशमा त विकास पनि भएको थियो अरे, एकदम जिडिपी पनि, जनताको जिडिपी पनि बढिरहेको स्थिति थियो अरे।
अब
यहाँ त खस्कँदो छ, दिनानुदिन जनता त निराश छ, राजनीतिक क्षेत्र हेऱ्यो त्यस्तै छ, यो व्यापार व्यवसायहरू सब बन्द छ होइन। यस्तो स्थितिमा पनि अब खोइ तै चुप मै चुप छ
होइन, नेपालमा त तपाईँले भनेको कुरा एकदम ठिक हो। नेपालमा वास्तवमा श्रीलङ्काको हाराहारीमा आइपुग्नु पर्ने हो है।
हो नि,
त्यो श्रीलङ्काको पनि अब धेरै पुरानो भइसक्यो होइन।
अनि
अब बङ्गलादेशको चाहिँ नि अवस्था किन यहाँ आउँदैन? बङ्गलादेशको अवस्था र यहाँको अवस्था बेग्लै छ है।
बेग्लै छ। ल हेर्नुहोस् त,
त्यस कारणले बङ्गलादेशमा आरक्षणको चाहिँ विरोधमा केही स्टुडेन्ट उठे होइन, पछि त्यो चाहिँ नि फेरि अर्को किसिमबाट परिवर्तन भयो, जनता फेरि उठे होइन। यहाँ चाहिँ त्यो जनता उठ्ने अवस्था छैन हेर्नुहोस् अहिले, किनभने सबै किनेर राखेको छ।
सबैलाई पद दिएका छन् होइन,
यहाँ जनतै छैन। यहाँ जनता, यहाँ तपाईँले फेरि भन्नु यत्रो मान्छे कसरी जनता छैन? छन्, कोही एमालेका कार्यकर्ता छन्, कोही काङ्ग्रेसका कार्यकर्ता छन्।
कोही एमालेका जनता, कोही काङ्ग्रेसका जनता होइन।
जनता होइन, ए कार्यकर्ता हो उनीहरू, उनीहरू जनतै होइन नि। जनता त हामी, तपाईँ हामी जस्तो मान्छे, साधारण मान्छे जनता, हामीसँग त शक्ति छैन, हामीसँग पैसा पनि छैन।
विद्यार्थीहरू, विद्यार्थी पनि त्यस्तै छ फेरि हेर्नुहोस् त,
अब विद्यार्थी 12 पास गरेर फटाफट चाहिँ तपाईँको चाहिँ नि अस्ट्रेलिया र अमेरिका, क्यानाडा गइरहेछन् होइन।
अमेरिका छ अनि नसक्ने खाडीमा भए पनि गइरहेछ।
अब तपाईँ बिबिए गरेर पढाएछन्, तिनीहरू बिचरा मतलब के भने त्यति जान्दै पनि जान्दैनन् होइन, नोकरी गर्ने अथवा बाहिर जाने तर्खरमा छन्।
कलेजहरूमा पनि फेरि त्यो यो पार्टी रिलेटेड त्यो के के बनाइरहेछन् तिनीहरूले।
हो, पार्टी रिलेटेड छन्, फेरि उही अन्तर्गत छन्। काङ्ग्रेस अन्तर्गत नेविसङ्घ छ, अखिल छ तपाईँको एमाले अन्तर्गत छ।
त्यही त, अनि
भन्दाखेरि जहाँ पनि उनीहरूको चाहिँ टिचर पनि उनीहरूकै कार्यकर्ता, स्टुडेन्ट पनि उनीहरूकै कार्यकर्ता, अनि कसले बोल्ने बताउनुहोस् त?
सबैतिर
अब मेरो कार्यकर्ता छैन, तपाईँको कार्यकर्ता छैन, यी श्रोताहरूको कार्यकर्ता छैन, अनि जे भने चुप लाएर बस्नु पाएकै, मुख्य दर्शक भएर हेर्ने कि चुप लाएर बस्ने हेर्ने सिद्धि।
छैन छैन हेर्ने है।
तर एक दिन विस्फोट त हुन्छ है,
अब यही एक दिनको पर्खाइमा बस्नुपर्ने भयो,
एक दिन पर्खाइ त आउँछ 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 आउँछ, मलाई विश्वास छ। किनभने एउटा यस्तो पराकाष्ठ हुन्छ, अहिले सबैले बुझिसके। अहिले तपाईँको 25 खर्ब रुपियाँ त ऋण छ। तपाईँले बच्चा भोलि जन्माउनु हो भने त्यो बच्चाले 82,000 रुपियाँ ऋण तिर्नुपर्छ सरकारलाई।
विकास बजेटबाट काटेर ऋण लिएर ऋण तिर्नुपर्ने स्थिति छ।
हो, त्यस्तो किसिमको नागरिक, त्यो भोलि जन्मिने नागरिकलाई के थाहा कि यो सरकारको चाहिँ नि मतलब के भने बदमासीको कारणले गर्दा, सरकारमा बस्ने मान्छे भ्रष्ट भएको कारणले गर्दा हामीमाथि ऋण आयो भने कहिले सुखी हुने, कहिले समृद्ध हुने, ऋणै तिर्नु पऱ्यो पहिले त भन्दाखेरि यो कुरो जनताले बुझ्नु पऱ्यो कि बुझ्छन्। अब जब तपाईँको माध्यमद्वारा अब जतिले सुन्छन्, ओहो भरतजीले यसो भन्नुभयो, अब त हामी उठ्नुपर्छ कि क्या हो भन्ने चाहिँ नि मतलब मत हुनु पऱ्यो।
जनताहरूले कुम्भकर्णको सुताइ सुत्नु भएन
सुत्नु भएन, जिल्ला जिल्लामा उठ्नु पऱ्यो। दाङमा हुनुहुन्छ तपाईँहरू, तुरुन्तै उठ्नुहोस्, त्यहाँ गएर चाहिँ प्रदर्शन गर्नुहोस् सिडिओको अगाडि। अब जहाँ तपाईँको चाहिँ नि मतलब जिल्लामा डडेलधुरामा हुनुहुन्छ वा अछाममा हुनुहुन्छ, जहाँ हुनुहुन्छ तपाईँहरू आफू ठाउँ ठाउँबाट उठ्नुहोस् र त्यो तपाईँहरूको त्यो सन्देश काठमाडौँ पनि आउँछ र काठमाडौँमा चाहिँ नि उठ्यो भने धेरै पनि चाहिन्न। हेर्नुहोस्, काठमाडौँमा चाहिँ तपाईँको 50,000 मान्छे उठ्यो भने सरासर गएर चाहिँ मतलब के भने सिंहदरबार कब्जा गर्न सकिन्छ, सिंहदरबार कब्जा गर्न सकिन्छ 50,000ले है। अब उनलाई त अहिले दुर्गा प्रसाईले पनि यो के अरे मङ्सिरको 7 गतेदेखि गर्ने भनेका छन्, हेरौँ अब त्यो पनि कति सफल हुन्छ। मङ्सिर 7 गते धेरै टाढा छ, दसैँ तिहार छ यो बिचमा, त्यस कारणले अब बिस्तारै होला, आउँछ।
हो,
तर डेफिनेटली मलाई चाहिँ विश्वास के छ भने यो भ्रष्टहरूलाई चाहिँ म त कारवाही गर्छ जनताले, र भाटे कारवाही गर्छ, भाटे कारवाही गर्छ।
भाटे कारबाही गर्छ।
भाटे कारवाही भनेको भौतिक कारवाही। अब यहाँ कानुनले कुरा छैन, हेर्नुहोस्, कानुनै छैन, के गर्ने?
छैन। अन्त्यमा हुनुहुन्छ, हजुरलाई जति पनि हेर्नु भएको छ, हजुरको चाहिँ फ्यान फलोवर्स, हजुरका चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ, उहाँको लागि के भन्नुहुन्छ?
अब मेरो भनाइ के हो भने अब समय आइसकेको छ, तपाईँ तयारी हुनुहोस्, मानसिक रूपमा अब तयारी हुनुहोस् कि हामी अब निस्किनुपर्छ एकचोटि, र निस्केर कन्टिन्यू 4 दिन 5 दिन 7 दिनसम्म तपाईँले चाहिँ नथाकिकन निस्किनुपर्छ र तपाईँको काँधमा काँध हाल्ने अरू साथीहरूलाई पनि बोलाउनुपर्छ र यी व्यक्तिहरूलाई चाहिँ नि अफिसबाट थुतेर है सडकमा लतार्नुपर्छ।
सडकमा लतार्नु,
यो कार्य हामीलाई कसले सिकाएको भने यो तपाईँको 1988मा भने 2045 सालमा रोमानियामा यस्तै भएको थियो। रोमानियामा यस्तै हाम्रा कम्युनिस्ट नेता जस्ता कम्युनिस्टको आन्दोलन गर्दै चेचेस्को भन्ने एकजना मान्छे कम्युनिस्ट नेता सत्तामा पुगे, प्रजातान्त्रिक मतलब शक्तिलाई अपदस्थ गरेर अनि आफै चाहिँ नि मतलब पछि तपाईँको अय्यासी सामन्तवादी भए र चाहिँ भद्र गोलसँगले चाहिँ शासन चलाउन थाले। ऊ अहिले केपी शर्मा ओलीले 6वटा चाहिँ मतलब के भने उद्योगको तुरुन्तै चाहिँ मतलब के भने काटेको लाइन जोड्ने भन्ने यस्ता किसिमका आदेश दिने, यस्ता आदेश दिने काम गर्न थाल्यो त्यसले चेचेस्कोले।
लाइन जोडिदिइहाल, पैसा सैसा तिर्नु पर्दैन, लौ।
जनताले भड्के, त्यसपछि जनताले सहन सकेनन्। ए कम्युनिस्ट भनेर सर्वहाराको चाहिँ नाउँ लिएर त भोट लिने, हामीसँग अहिले त चाहिँ राजा हो नि, ल अब तँलाई छोड्दैन भने हुवार हुवार ती तपाईँको त्यो रोमानियामा त्यो उसको घरभित्र पसेर तपाईँको चाहिँ जसरी अस्ति बङ्गलादेशको मतलब प्रधानमन्त्री घरमा जनता पसेर चाहिँ ब्रा र चाहिँ साडी पनि लिएर आयो नि, बाँकी छोडेन नि, खानापिना पनि ल्याए होइन।
बाँकी छोडेन,
त त्यस्तै चाहिँ तपाईँको रोमानियामा पनि मान्छे भित्र पसेर त्यही फेलै पारेर चाहिँ त्यसलाई तछार्दै ल्याएर सडकमा कुटी कुटी मारे, कुटी कुटी मारे, कुटी कुटी मारे, हेर्नुहोस्।
पछाडि मारे।
र त्यो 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 चाहिँ नि मतलब धेरै भएको छैन होइन, 35 वर्ष 38 वर्ष 36 वर्ष भयो होला। त त्यो कुरो चाहिँ नि मतलब के हाम्रो नेपाली जनताले सिक्नुपर्छ, जान्नुपर्छ।
तानाशाहको दिन आउँदैछ।
हो, तानाशाहीलाई त्यसै गरिकन चाहिँ सक्नुपर्छ। यो कम्युनिस्टको नाउँमा मुखुन्डो लगाएर चाहिँ नि मरेका यी चाहिँ नि मतलब के भने मूर्ख स्वाठहरूको समूह छ है, त्यसलाई चाहिँ नि पछार्नै पर्छ। ल यति हो मेरो।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धन्यवाद।
हस् हस्, धन्यवाद।